गभर्नर नियुक्तिको विषयले सत्तारूढ कांग्रेस एमालेका शीर्ष नेता बीचमै गहिरियो अविश्वास। प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवा बीच भेटवार्ता हुन सकेन, मन्त्रिपरिषद बैठक समेत स्थगित। संसदीय उपसमितिबाट पास भएको विद्यालय शिक्षा विधेयकले आफूहरूको अधिकार कटौती हुने भन्दै शिक्षकहरू सशंकित। अपुग सेवा अवधि थप्न र आवधिक बढुवाको प्रावधान राख्न माग। स्वदेशी उद्योगलाई प्रोत्साहन गर्ने नीति ल्याउन सरकारलाई उद्योगीको दबाब। काम सुरु भएको 2 वर्षभित्र आयोजना सक्ने गरी बजेटको व्यवस्था गर्न निर्माण व्यवसायीको माग। रुस र युक्रेनले तत्काल युद्धविराम वार्ता थाल्ने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। रुसी राष्ट्रपति पुटिन र युक्रेनी राष्ट्रपति जेलेन्स्कीसँगको टेलिफोन वार्ता सकारात्मक भएको दावी। र लखनऊ सुपर जायन्ट्स आइपिएलको प्लेअफ दौडबाट बाहिरियो। सनराइजर्स हैदराबाद 6 विकेटले विजयी। प्लेअफको अन्तिम एक स्थानका लागि दिल्ली र मुम्बई बीच प्रतिस्पर्धा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। शिक्षक महासंघसँग भएको सहमति विपरीत संसदीय उपसमितिले विद्यालय शिक्षा विधेयक पारित गरेको भन्दै शिक्षकहरू सशंकित भएका छन्। 54 वर्षपछि आउन लागेको शिक्षा विधेयकले आफ्ना हक र अधिकार समेत कटौती हुने भन्दै शिक्षकहरू सशंकित भएका हुन्। संसदीय उपसमितिबाट पारित विधेयकका प्रावधान सच्याउन माग गर्दै शिक्षकहरूले दबावमूलक कार्यक्रम नै घोषणा गरेका छन्। सरकारले भने उपसमितिले पारित गरेको विधेयकलाई समिति हुँदै संसदले सम्बोधन र परिमार्जन सहित पारित गर्ने भएकाले अहिले नै सशंकित हुनुपर्ने अवस्था नभएको बताएको छ।
संसदको शिक्षा उपसमितिले पारित गरेको विद्यालय शिक्षा विधेयक सरकारसँग भएको सहमति अनुसार नभएकाले सच्याउनु पर्ने माग गर्दै शिक्षकहरूले दबावमूलक कार्यक्रम अघि बढाउने भएको छ। उनीहरूले विधेयक विद्यालय र शिक्षक मैत्री नभएको बताएका छन्। स्थायी शिक्षकको पेन्सन प्रयोजनका लागि अपुग सेवा अवधि थप्ने र आवधिक बढुवा हुने प्रावधान विधेयकमा नसमेटिएको उनीहरूको भनाइ छ। यस्तै लामो समयदेखि कार्यरत अस्थायी राहत लगायतका शिक्षकको स्थायी गर्ने प्रक्रिया पनि सहमति अनुसार विधेयकमा छैनन्। विधेयकमा बाल विकास केन्द्रमा धेरै वर्षदेखि कार्यरत सहजकर्तालाई खुल्ला प्रतिस्पर्धाबाट स्थायी गर्ने भनिएको छ, तर सरकारसँग सहमति आन्तरिक प्रतिस्पर्धाका आधारमा स्थायी गर्ने भनिएको थियो।
अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरूको स्थायित्वको प्रक्रिया थियो, त्यो पनि हामीसँग भएको सहमति अनुरूप छैन। यो शिक्षक कर्मचारी विरोधी चाहिँ अब चाहिँ विधेयकमा आइराखेको छ। त्यसलाई सुधारको लागि हामी समितिलाई चाहिँ अब दबाब दिने, खबरदारी गर्ने र हाम्रा नपुगेका कुराहरू समितिले सुधार्ने बाटो त छ, त्यसको लागि हामी एउटा चाहिँ दबाब सिर्जना गर्ने खालका एउटा कार्यक्रमहरू पनि अगाडि ल्याउँछौँ।
अस्थायी प्रकृतिका शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाका आधारमा 75% स्थायी गर्ने सहमति विपरीत 60%मा सीमित गरिएको महासङ्घको भनाइ छ। शिक्षक महासङ्घको साङ्गठनिक स्वरूप स्वीकारेको शिक्षा विधेयकले प्रधानाध्यापकलाई भने महासङ्घको सदस्य बन्न समेत रोक लगाएको छ। यसलाई शिक्षकहरूले ट्रेड युनियनको अधिकार विपरीत भएको बताएका छन्।
प्रधानाध्यापकहरू महासङ्घको सदस्य हुन नपाउने भनिएको छ। यसले गर्दा प्रधानाध्यापकको एउटा मौलिक हक अधिकार कुनै पनि पेसागत सङ्गठन नभएर वैधानिक विधानले व्यवस्था गरेको सङ्घमा बस्न पाउने अधिकार खोसिएको एउटा महसुस भएको छ। त्यसैगरी अब अस्थायी अवधि सेवा गरेको त्यो नजोडिने भन्ने कुरा पनि यसमा चाहिँ अस्पष्ट छ। त्यसैगरी जुन सामुदायिक विद्यालयहरूलाई का शिक्षकहरूको जुन आवधिक बढुवा र बढुवा हुने कुराहरूमा अहिले ज्यादै शिक्षकहरूप्रति अलि अविश्वास गरेको जस्तो अलिकति कडा किसिमका प्रावधानहरू राखिएको छ।
बढुवाको कुरा गरेका छौँ। आवधिक बढुवामा चाहिँ अब 10 वर्ष 12 वर्ष जे जस्तो भए पनि 12 वर्ष भन्ने छ, तर त्यसमा एउटा बुँदा छ, सुरुको बुँदा चाहिँ त्यो चाहिँ 90% चाहिँ हजुरको कासुममा चाहिँ आएपछि त्यो बढुवा हुन्छ 5 वर्षभित्रमा, अन्यथा चाहिँ त्यो बढुवा हुँदैन भनेको चाहिँ त्यसमा चाहिँ त्यसले चाहिँ अलिक कम्प्लिकेटेड बनाउँछ कि बढुवालाई भन्ने मेरो एउटा जिज्ञासा छ।
सरकारले भने उपसमितिले पारित गरेको विधेयक पूर्ण नभएकाले अझै धेरै परिमार्जन हुने बताएको छ। समिति र संसदले यो विधेयक संशोधन गरेर मात्र पारित गर्ने भएकाले अहिले नै सशङ्कित हुनुपर्ने अवस्था नरहेको सरकारको भनाइ छ।
सरकारले धान्न नसक्ने मागहरू पुरा गरेर म पहिलाको जस्तो शिक्षकहरूलाई माग पुरा हुन्छ हुन्छ भनेर झुलाउने पक्षमा छैन। फेरि यो कानुन आफैमा अन्तिम पनि होइन, कानुनमा अपूर्णता रहेका कुराहरू पछि पनि मिलाउन सकिन्छ। उपसमितिको प्रतिवेदनमा नपुगेका कुराहरूलाई अहिले समितिमा पनि छलफल गर्दा पुर्याउन सकिन्छ भन्दाखेरि चरण त बाँकी नै छ नि, उहाँहरूले त्यति हतारिनुपर्ने निराश हुनुपर्ने अवस्था छैन। तर उहाँहरूले एउटा कुरा प्रष्ट रूपमा के बुझ्नुपर्छ भन्दाखेरि कतिपय आर्थिक मागहरू हामी धान्न हामीलाई गाह्रो छ।
संसदीय उपसमितिले पारित गरेको विद्यालय शिक्षा विधेयक समितिले पास गरेपछि संसदमा पेश हुनेछ। सरकारले आगामी असार 15 गतेभित्र विद्यालय शिक्षा विधेयक संसदबाट पारित गराउने भनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको विषयले सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेताहरू बीचमै अविश्वास बढ्दै गएको छ। गभर्नर नियुक्तिका लागि बस्ने भनिएको सोमबारको मन्त्रिपरिषद बैठक नै प्रधानमन्त्री केपी शर्मा ओलीले स्थगित गरिदिएपछि कांग्रेस सभापति शेरबहादुर देउबा असन्तुष्ट हुनुभएको हो। देउबा प्रधानमन्त्रीले बोलाउँदा पनि सोमबार बालुवाटार जानु भएन। गभर्नर नियुक्तिको प्रक्रियामा 2 महिनादेखि दुई दलबीच स्वार्थको द्वन्द्व चलिरहेको छ। गत चैत 11 गते गभर्नर सिफारिस समिति गठन भए पनि अहिलेसम्म एकपटक पनि बैठक बसेको छैन। समिति दुई पटक पुनर्गठन भएको छ। एक साता अघि योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहेका विश्व पौडेललाई गभर्नर बनाउन कांग्रेसले गरेको प्रस्ताव अनुसार सोमबारसम्म सिफारिस समितिको बैठक बस्ने र मन्त्री परिषदले नियुक्त गर्ने कांग्रेसको विश्वास थियो। तर साँझ 6 बजे बोलाइएको मन्त्री परिषदको बैठक अघि गभर्नर नियुक्तिकै विषयमा छलफल गर्न भन्दै ओलीले देउबालाई बालुवाटार बोलाउनु भएको थियो। तर कांग्रेस सभापति देउबाले रिसाउँदै गभर्नरका विषयमा छलफल गर्न नजाने जवाफ दिएको बताइएको छ। दुई नेताको असमझदारी बीच गृहमन्त्री रमेश लेखकले सोमबार अपराह्न सिंहदरबार पुगेर प्रधानमन्त्रीलाई भेट्नु भएको थियो। उहाँले सोमबार नै सिफारिस समितिको बैठक राख्न र मन्त्रिपरिषदबाट नियुक्ति गर्न प्रधानमन्त्रीलाई सुझाव दिनुभएको थियो। कांग्रेसले गभर्नरका लागि प्रस्ताव गरेका व्यक्ति विश्व पौडेल संसदीय निर्वाचनमा उम्मेद्वार समेत भएको प्रसङ्ग उठाउँदै प्रधानमन्त्री ओलीले उहाँको योग्यतामाथि प्रश्न उठाउनु भएको थियो। दुई दलबीच बढेको अविश्वासबारे छलफल गर्न कांग्रेस र एमाले दुवै आन्तरिक छलफलमा केन्द्रित भएका छन्। प्रधानमन्त्रीसँगको भेटपछि कांग्रेस नेता गृहमन्त्री लेखक आन्तरिक छलफलका लागि पार्टी उपसभापति पूर्णबहादुर खड्काको निवास पुग्नु भएको थियो। प्रधानमन्त्री ओलीले भने बालुवाटारमै निकट एमाले मन्त्री र नेताहरूसँग छलफल गरेको बताइएको छ। यसअघि पार्टीका दोस्रो तहका नेताहरूले प्रधानमन्त्री ओलीले कांग्रेसमाथि गरेको व्यवहारका विषयमा अविश्वास राख्दा समेत देउवाले प्रधानमन्त्रीको बचाउ र सरकारको पक्षमा खुलेर वकालत गर्दै आउनु भएको थियो। कांग्रेसले गभर्नरका लागि सुरुमा राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुणाकर भट्टको नाम अघि सारेको थियो। भट्टले वैशाख 5 मा कार्यकारी निर्देशक पदबाट राजीनामा दिए पनि कायम मुकायम गभर्नर नीलम ढुङ्गानाले स्वीकृत गर्नुभएको छैन। त्यसपछि देउबाले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पौडेलको नाम दिनुभएको थियो। पौडेलका विषयमा समेत ओलीले विमति राख्न थालेपछि देउबा सशंकित हुनुभएको कांग्रेस स्रोतले बताएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्र उकुस मुकुसको अवस्था रहेको बताउनु भएको छ। काठमाडौँमा हिजो आयोजित पुस्तक लोकार्पण कार्यक्रममा कांग्रेस महामन्त्री थापाले कांग्रेसभित्र अहिले उकुस मुकुस, गुनासो, असन्तुष्टि र छटपटाहट रहेको बताउनु भएको हो। कांग्रेस अहिले संघ, प्रदेश र स्थानीय तहको सरकारमा रहेको र अब बन्ने प्रधानमन्त्री पनि कांग्रेसकै रहने, गभर्नर पनि कांग्रेसकै बन्ने परिस्थिति हुँदा समेत कांग्रेसी जनमा खुसी नरहेको उहाँको भनाइ थियो।
नेपाली कङ्ग्रेस पार्टीका सन्दर्भमा लामो समयदेखि हामीले एकदमै टेक्निकल र ब्युरोक्रेटिक कुरा गऱ्यौँ, चुनावको कुरा गऱ्यौँ, चुनाव जित्नुपर्छ भन्यौँ, को उम्मेदवार बन्ने कुरा गऱ्यौँ। यो पटकको घटनाले हामीले के देखाइदिएको छ, के सिकाइदिएको छ? हामी अहिले चुनाव जितेका छौँ, नेपालको सबभन्दा ठुलो पार्टी हो हामी अहिले। हामी सबैतिर सरकारमा छौँ, हामी नभएको ठाउँै छैन। पालिकामा सरकार, वडामा सरकार, सङ्घमा सरकार, प्रदेशमा सरकार। अहिले हामीले बनाएको प्रधानमन्त्री अब हुनेवाला प्रधानमन्त्री पनि हाम्रो, अब सबै हाम्रो, अब गभर्नर हाम्रो, ऊ हाम्रो, त्यो हाम्रो, जताततै हाम्रै हाम्रो। अब खुसी हुनुपर्ने नि त काङ्ग्रेस त, सबै हाम्रो बाबालामा किन खुसी नभए त? यसले के देखायो हामीलाई? हामीले खोजेको त्यो होइन रहेछ।
महामन्त्री थापाले नेपाली कांग्रेस नेपालको राष्ट्रिय शक्ति भएको र पार्टीभित्र गनगन गर्ने र भाग्ने ठाउँ नरहेको पनि बताउनुभयो। हुम्लाको लिमेस्थित तिलगाउँमा 18 घर परिवार विस्थापित हुने गरी बाढी र पहिरो आएको 6 दिन भयो। सगरमाथा संवाद उद्घाटनको दिन बाढी पहिरो आए पनि सरकार अहिलेसम्म घटनास्थलसम्म पुग्न सकेको छैन, जसका कारण बाढी र पहिरो के कारणले आयो पत्ता लागेको छैन।
बिना वर्षा आएको बाढी हिमताल दबिनुका कारण आएको आशंका छ, तर कस्तो कत्रो हिमताल दबियो र जोखिम कति छ थाहा हुन सकेको छैन। तिलगाउँ घटनाको 6 दिनसम्म पनि प्राविधिक टोली घटनास्थल नपुग्नु र घटनाको कारण पत्ता लाग्न नसक्नुले स्थानीय त्रासमै बस्न बाध्य छन्।
हुम्लाको नाम्खा गाउँपालिका 6 को तिलगाउँ र कुन्जुम गुम्बाको बीच भएर बग्ने खोलामा पानी नै नपरी राति एक्कासी बाढी आयो। बाढी मात्रै आएन, बस्ती नजिक पहिरो पनि गयो। गाउँ नै बग्ने जोखिममा परेपछि गाउँलेहरू घर छाडेर निस्किए। उनीहरू 5 दिनदेखि नजिकको विद्यालय र टेन्टमा बसेका छन्। उता घर पनि बिस्तारै बिस्तारै पहिरोमा पर्न थालेको छ। घटना जेठ 1 गते बिहिबार रातिको हो। माथिबाट आएको बाढी र त्यसपछिको पहिरोले 18 घर परिवारका 32 जना विस्थापित भएका छन्। केही स्थानीयवासीले खोला पछ्याउँदै जाँदा झन्डै 5350 मिटरको उचाइ अर्थात् सगरमाथा आधार शिविरकै उचाइमा ताल भाँसिएको पत्ता लगाए।
अनि यो चाहिँ दुईटा ताल रहेछ, एउटा यो रहेछ, एउटा ताल चाहिँ, अनि अर्को चाहिँ उत्तो ताल, त्यो ताल जुन अब पानीहरू माथि बरफ छ अनि तल चाहिँ बरफको मुनि चाहिँ पानी छ नि त, त्यो पानीहरू चाहिँ तल जमिनभित्रबाट गएर अनि तल यहाँदेखि तल 1 किलोमिटरसम्मकोमा जमिनबाट निस्किएर आएको रहेछ। अझै पनि अहिले बरफहरू धेरै छ अनि माथि पनि हिउँ तल तालसम्म आउनेको सम्भावना धेरै छ। अहिले जुन उता हिमालमा छ नि त त्योहरू पनि।
हिमताल संरक्षणमा काम गरिरहेको संस्था इसी मोडले सेटेलाइटबाट गरेको अध्ययनले ताल दबिएको प्रारम्भिक निष्कर्ष गृहमन्त्री रमेश लेखकलाई रिपोर्टिङ गरेको छ।
त्यो हिमतालहरूमा अथवा हिउँ जमेको ठाउँ छ, त्यो हिउँ जमेको ठाउँबाट त्यो मुनिको जो चाहिँ बरफहरू थियो त्यो बरफहरू चाहिँ बढ्दो तापले गर्दा पग्लियो र पग्लिँदाखेरि जमिन मुनिबाट आउटबर्स्ट भयो र जमिन मुनिबाट आउटबर्स्ट हुँदाखेरि त्यसले चाहिँ अब ठुलो चाहिँ बाढीको रूप लियो र लेदोसहित तलतिर बस्तीमा पस्दाखेरि अथवा त्यो खोलामा पस्दाखेरि त्यो बस्ती चाहिँ कटान हुने अवस्थामा आयो र जसले गर्दा हाइड्रो पावर जो 15 किलोवाटको थियो त्यो चाहिँ क्षतिग्रस्त भयो। विस्तृत अध्ययन गरेर एउटा एकदम उच्च किसिमको चाहिँ प्राविधिक टिम बनाउने भन्नुभएको छ हाम्रो चाहिँ गृहमन्त्रीज्यूले र इसी मोड प्लस डिएचएम प्लस एनडिआरएमले अब को एक हप्ताभित्र अथवा एक डेढ हप्ताभित्र त्यो टिम पनि त्यहाँ चाहिँ अध्ययनका लागि पठाउने भन्ने चाहिँ निर्णय भएको छ आज।
घटनाको यकिन कारण र विवरण पत्ता लागेको छैन। 1 गतेको दिन हुम्लाको तापक्रम 22 डिग्रीसम्म पुगेको थियो। औसतमा 14 डिग्री आसपासमा रहनुपर्ने तापक्रम 22 डिग्री सेल्सियससम्म बढेका कारण ताल दबिएको हुन सक्ने विपद प्राधिकरणको अनुमान छ।
त्यो जुन हिमताल चाहिँ थियो अथवा चाहिँ तालहरू थियो, तालभित्रको चाहिँ त्यो हिउँहरू पग्लिएर त्यो भित्रभित्रै आउटब्रस्ट भएर त्यत्रो चाहिँ क्षति भयो भन्ने कुरा। र अर्को कुरा के छ भने तापक्रमको कुरा गर्दाखेरि त्यति बेलाको तापक्रमको एनालाइसिस गर्दाखेरि तापक्रम चाहिँ बढ्दै गएको, हरेक दिन बढ्दै बढ्दै गएर 22 डिग्री 23 डिग्रीसम्म पुगेको अवस्था छ। यसले गर्दाखेरि पनि के देखियो त भन्दाखेरि त्यो हिउँ पग्लियो र आउटब्रस्ट भयो भनेको त्यसको देश जे थ्रेसोल्ड थियो त्यो थ्रेसोल्डले गर्दा त्यो हाइड्रोलिक प्रेसरले गर्दा तपाईँको त्यो बाहिर आयो, आउटब्रस्ट भयो। र त्यो इलाका भनेको हाम्रो इसी मोडको चाहिँ विज्ञको कुरा सुन्दाखेरि त्यहाँ पहिला पनि तपाईँको त्यही आसपासमा यस्तो घटनाहरू भइराखेको थियो।
बाढी र पहिरोले स्थानीय विद्यालयमा क्षति पुर्याउनुका साथसाथै जलविद्युत, खानेपानी आयोजनामा क्षति पुर्याएको छ। 2 मिटरसम्म कटान भइसकेको हुँदा पहिरोले घर पूर्ण रूपमा क्षति पुर्याउने स्थानीयको दुखेसो छ।
सरकारको ध्यान ठुलो ध्यान दिनुपर्ने अवस्था देखिन्छ। यो किन भन्दाखेरि यस्तो अवस्थामा सरकारको अलिकति नेपाल सरकारको अहिले पहुँच नगरे जस्तो पुगे जस्तो र सरकारको सबै जहाँ जहाँ निकाय अब माथि निकायहरू एकदम ध्यान दिएर यहाँ गर्नुपर्ने अवस्था देखिन्छ।
सरकारले घटनाको अध्ययन गर्न निर्देशन दिएर बसेको छ, जबकि स्थानीयले घटना भएको स्थान हेरेर फर्किसक्दा पनि सरकारले प्राविधिक टोलीसम्म पठाउन सकेको छैन, न त उद्धार र राहतका सामग्री नै। कान्तिपुर समाचारका लागि हुम्ला सहकर्मी जनक शाहीको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ।
प्रतिनिधि सभामा हुम्लाका सांसद छिरिङ डमडुल लामाले हुम्लाको तिलगाउँमा बस्ती विस्थापित भएको भन्दै तत्काल उद्धार तथा राहतको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा हुम्लाका सांसद लामाले हुम्लाको लिमेस्थित तिलगाउँमा बस्ती विस्थापित हुँदा पनि सरकारको उपस्थिति नभएको भन्दै ध्यान आकर्षण गराउनु भएको हो। उहाँले गाउँ नै तहस नहस हुँदा पनि सरकारको उपस्थिति नभएको भन्दै तत्काल उद्धार तथा राहतको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो।
18 घर परिवारका 32 जना हाल नजिकैको बारीमा तिरपाल लगाएर बसेको छ र 21 जना महिला, 9 जना पुरुष, 2 जना बालक छन्। उनीहरू असाध्यै अप्ठ्यारो र त्रसित अवस्थामा भइरहेको छ। त्यस कारणले म चाहिँ हाम्रो यो विपदको घडीमा तत्काल उक्त स्थानमा सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई निरीक्षण, संरक्षण र उचित राहतको लागि आवश्यक पहल गर्न म सम्बन्धित निकायलाई अनुरोध गर्छु र तत्काल त्यहाँ हेलिकप्टर लिएर व्यवस्था गरेर के गरेर हुन्छ, सिङ्गो हिमाली क्षेत्रको हिमतालहरू अब खतरनाक स्थितिमा पुगेको जानकारी गर्दछु। बेलैमा सरकारको ध्यान जाओस् भन्ने म जोरदारको साथ माग गर्दछु।
हुम्लाका सांसद लामाले तिलगाउँमा गएको पहिरोले आफ्नो निर्वाचन क्षेत्रका बासिन्दा विस्थापित भइरहेको संसदमै सुनाइरहँदा सांसदहरूको प्रश्नको जवाफ दिन रोस्टममा उभिएका गृहमन्त्री रमेश लेखकले भने सदनलाई कुनै जानकारी दिनु भएन। जेठ 1 गते बाढी र पहिरोका कारण हुम्लाको तिलगाउँका 18 परिवारका 32 जना विस्थापित छन्, तर गृहमन्त्री लेखकले यसबारेमा सदनमा कुनै जानकारी नदिनु भएको हो। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक Global College of Management, the first choice for +2 Management, Baneshwar, Kathmandu. Global School of Science, an exclusive center of +2 Science, Baneshwar, Kathmandu.
जनमतमा आजको प्रश्न छ, हुम्लाको तिलगाउँमा वर्षा बिनै बाढी आएर गाउँ नै विस्थापित हुँदा पनि उद्धार र राहत त के, सरकारले सत्य तथ्य पनि ल्याउन सकेन, के भन्नुहुन्छ? ए गैर जिम्मेवार सरकार, बी क्षमता नभएर, सी हेलिकप्टर खोज्दै होला र डी केही भन्नु छैन। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com पनि गएर आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्, अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेलसहित 5 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले कार्यकारी निर्देशक सुनिल पौडेलसहित राष्ट्रिय सूचना प्रविधि केन्द्रका सहायक निर्देशक रमेश पोखरेल र कम्प्युटर इन्जिनियर रामशरण गायक लगायतलाई प्रतिवादी बनाएर 5 करोड 79 लाख बिगो दावीसहित विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार राष्ट्रिय सूचना प्रविधि केन्द्रबाट आर्थिक वर्ष 2075-76मा खरिद गरिएका मुख्य उपकरणको प्राविधिक विवरणहरू अनलाइनमा प्राप्त विवरणसँग मिल्न गएको र अनलाइनमा उल्लेखित मूल्य सूचीभन्दा बढीमा खरिद गरेको पाइएको उजुरीका सम्बन्धमा अनुसन्धान गरी मुद्दा दायर गरिएको हो। यस्तै राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन अधिकृत निमबहादुर ओली, म्याक्स इन्टरनेसनल प्राली पुतली सडक र उक्त कम्पनीका प्रमुख कार्यकारी अधिकृत अकबर हुसेन विरुद्ध पनि मुद्दा दायर भएको छ। सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टलाई काठमाडौँ जिल्ला अदालतले 1 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। न्यायाधीश दिनबन्धु बरालको इजलासले विष्टलाई 1 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश गरेको हो। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई पक्राउ गर्न अनधिकृत पत्र लेखेपछि सर्वोच्च अदालतका शाखा अधिकृत विष्टलाई पक्राउ गरिएको थियो। उहाँ विरुद्ध प्रहरीले लिखित कृत्य कसुरमा अनुसन्धान गरेर प्रतिवेदन बुझाएको थियो। अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको थियो। विष्टले लेखेको अनधिकृत पत्रकै आधारमा रेशमलाई पक्राउ गरिएको थियो, तर पत्र अनधिकृत भएको पुष्टि भएपछि रेशमलाई सोही दिन रिहा गरिएको थियो। संक्रमणकालीन न्याय सम्बन्धी दुवै आयोगका पदाधिकारीले हिजो पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्षहरू महेश थापा र लीलादेवी गर्तौलालाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। प्रधान न्यायाधीशबाट शपथ लिएपछि दुवै अध्यक्षहरूले आफ्ना आयोगका सदस्यलाई शपथ गराउनुभयो। पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र नेतृत्वको सिफारिस समितिले गरेको सिफारिस अनुसार सरकारले दुवै आयोगमा जेठ 1 गते पदाधिकारी नियुक्त गरेको हो।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने दिन नजिकिँदै जाँदा व्यवसायीहरूले आफ्ना पक्षमा बजेट बनाउन सरकारलाई दबाब दिन थालेका छन्। व्यवसायी तथा तिनका छाता संगठनहरूले वस्तु तथा सेवामा लाग्दै आएको कर घटाउन, तयारी वस्तुको आयातमा कडाई गर्न, निर्यातमा दिँदै आएको प्रोत्साहन बढाउन र स्वदेशी उद्योगलाई प्रोत्साहन गर्ने नीति ल्याउन लबिङ गरिरहेका छन्। निर्माण व्यवसायीहरूले पनि 2 वर्षभित्र आयोजना सक्ने गरी बजेट ल्याउन दबाब दिएका छन्।
नेपाल सिमेन्ट उद्योग सङ्घले सोमबार एक कार्यक्रम गरी सडक पिच गर्दा कालो पत्रेको सट्टा सिमेन्ट र स्थायी ढुङ्गा गिटी प्रयोग गर्न सकिने भन्दै सिमेन्टको आन्तरिक खपतलाई बजेट मार्फत प्रोत्साहन गर्न लबिङ गर्यो। वार्षिक रूपमा 9 अर्बको बिटुमिन आयात गर्नुको साटो सिमेन्ट उद्योगलाई प्रोत्साहन गर्ने नीति लिन व्यवसायीहरूको दबाब छ। यस्तै वनको भोगाधिकार र उद्योग सञ्चालनका लागि वातावरणीय मूल्याङ्कन सहज गराउन पनि उनीहरूले माग गरेका छन्।
अब जग्गा किन्नु पर्यो, मानौँ न मैले 400 रोप्ने जग्गा मैले किन्नुपर्ने छ भने मैले चाहिँ 6वटा कम्पनी बनाउनु पर्ने, किन 70 रोप्नेभन्दा बढी लागे हदबन्दी लाग्छ। यस्ता अव्यवहारिक नियमहरूलाई चाहिँ तत्काल चाहिँ सरकारले चाहिँ सम्बोधन गर्नुपर्ने देखिराखेका छौँ यस बजेटबाट। तेस्रो कुरा के छ भने औद्योगिक विकासको लागि कुरा गऱ्यौँ भने हामीले अहिले चाहिँ आइई र इआइएको कुरो जुन छ नि यो प्रावधानहरू, इआइए र आइएलाई चाहिँ सरलीकृत गर्नुपर्छ। हेर्नु, कोइलामा एउटा हरित कर लगाइएको छ, which is really not necessary.
यता नेपाल अटोमोबाइल डिलर्स एसोसिएसन तथा नेपाल चेम्बर अफ कमर्सले पनि इभी गाडीमा लाग्दै आएको कर घटाउन माग गरेका छन्। नेपाल चेम्बर अफ कमर्सले विद्युतीय सवारी साधनमा अहिले कर बढाउनै नहुने भन्दै गत साता अर्थमन्त्रीलाई ज्ञापन पत्र नै बुझाएको थियो। व्यवसायीको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घले नेपालमा वस्तु तथा सेवाको उत्पादन लागत घटाउने नीति लिन सुझाएको छ। राष्ट्रिय राजमार्गहरूको स्तरोन्नति, तीन तहका सरकारले लिँदै आएको कर एकै ठाउँबाट तिर्ने व्यवस्था गर्न र व्यवसायी मैत्री नयाँ चरणको आर्थिक सुधारका कार्यक्रम ल्याउन महासङ्घले दबाब दिएको छ।
Business ecosystem, retail to wholesaler to manufacturer to distributor सबैसम्म। तसर्थ यो अवस्थामा चाहिँ केही करका मा सुविधाहरू प्रदान गरेर र प्रक्रियामा भएका केही प्रोसेसहरूमा पनि सुविधाहरू प्रदान गर्नुपर्ने छ। हामीले त्यो चाहिँ उल्लेख गरेका छौँ, कुन कुन क्षेत्रमा कसरी गर्ने भनेर। त्यसलाई पनि एड्रेस गर्यो भने एक किसिमको मनोबल बढाउने भन्ने छ नि, मनोबल बढाउने एउटा पार्ट हुन्छ। तर उद्योगीको मनोबल चाहिँ उद्योग र प्रतिष्ठानले प्रतिफल प्राप्त गरेपछि मात्रै मनोबल बढ्छ कि।
यता नेपाल निर्माण व्यवसायी महासङ्घले पनि 2 वर्षभित्र आयोजना सक्ने गरी बजेट ल्याउन दबाब दिएको छ। दायित्व सिर्जना भएका आयोजना छिटो सके राज्य र निर्माण क्षेत्र दुवैलाई सहज हुने दावी महासङ्घको छ।
जति पनि योजनाहरू छ त्यो योजनाहरूलाई सकेसम्म यही आर्थिक वर्षमा सम्पन्न हुने र यो आर्थिक वर्षमा सम्पन्न नहुने योजनाहरूलाई चाहिँ अर्को आर्थिक वर्षसम्म सम्पन्न हुने गरेर बजेट विनियोजन गरेर त्यो योजनाहरू चाहिँ कार्यान्वयन गर्नु पर्यो।
नेपाल उद्योग वाणिज्य महासङ्घले जस्तै नेपाल चामल तेल दाल उद्योग सङ्घले कृषिजन्य वस्तुमा आयात हुँदा लाग्ने 13% भ्याटको व्यवस्था हटाउन माग गरेको छ। यस्तै नेपाल डेरी सङ्घले नेपालमा उत्पादित दुग्धजन्य वस्तुको आयात निर्यातमा सहजीकरण गर्न र किसानको भुक्तानी दिनका लागि सहुलियतपूर्ण कर्जाको माग गरेको छ।
त्यो मौजादलाई आधार मानेर चाहिँ तपाईँको एउटा सफ्ट कर्जा प्रवाह सरकारले गरिदियो भने किसानले नियमित रूपमा भुक्तानी पाउँथे र यो चाहिँ फर्दर चाहिँ तपाईँको अरू उत्पादन गर्नलाई पनि किसानलाई चाहिँ एउटा प्रोत्साहन हुन्थ्यो।
व्यवसायीहरूले तयारी वस्तुमा लागेको भन्सार दरभन्दा उक्त वस्तु उत्पादन गर्न प्रयोग हुने कच्चा पदार्थमा लाग्ने भन्सार दर कम्तीमा एक तह कम हुने कानुनी व्यवस्था गर्न माग गरेका छन्। व्यवसायीका सबै छाता सङ्गठनहरूले यसपटक पनि अनेक थरीका करलाई एकीकृत गर्न माग गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज। हामीले सातै प्रदेशमा उद्योगी व्यवसायीलाई सोधेका छौँ, सरकारले बजेट ल्याउँदैछ, नयाँ बजेटले सम्बोधन गर्नुपर्ने तपाईहरूका माग के के हुन्?
इम्पोर्ट र एक्सपोर्टलाई चाहिँ केही खुकुलो बनाइदियो भने अझ नेपालमा व्यवसाय गर्न इच्छुक हुन्छन् बाहिरबाट व्यवसाय गर्न चाहनेहरू पनि।
महिलाहरूलाई सिपमूलक व्यवसायहरू रोजगार स्थापना गर्नुपर्यो।
मिसिनरी औजारहरूमा सहयोग भयो भने हामीले यस्ता उद्योगहरूलाई जीवन्त राख्न सकिन्छ।
ढाकाबाट बनेका कपडाहरू यसो प्रयोग गरिदिए पार, वातावरण मिलाइदिए पार हामीले जस्तै अरूले पनि अझै रोजगार पाउँथे।
युवा जनशक्तिलाई स्वदेशमै बसेर एउटा लाभ गर्न सकोस्, उत्पादनमा जोड दियोस्।
सहयोग गर्नु पर्यो, सरकारले छुट गर्नु पर्यो गरिब गुरुवालाई। करहरू तिर्न सक्दैनौँ हामी, यस्तो स्थिति छ, व्यापारमा केही छैन।
शिक्षा, स्वास्थ्य र रोजगार यी तिनटीलाई अत्यन्त प्राथमिकता साथ अगाडि बढाउनु पर्छ।
रासन पानीमा अब सकेसम्म कर छुट गरिदिए, गरेकै छ, अझै तपाईँको निर्यातमा छुट गरिदिए धेरै सजिलो हुन्थ्यो।
पैसा भएन, बजेट भएन भनेर अनि गरेर होइन कि एउटा काम सकिने गरेर बरु चाहिँ 10वटा काम गर्ने ठाउँमा एउटा मात्रै गर्ने, तर त्यो सकिने गरेर त्यहाँ आउनुपर्छ।
शिक्षा स्वास्थ्यलाई अलि प्राथमिकता दिएर युवाहरूलाई त्यसमै रोजगारीको अवसर।
करको दर होइन, दायरा बढाउनु पर्छ।
घरेलु तथा साना उद्योग सञ्चालन गर्ने कार्यक्रम सरकारले बजेटमा ल्याएको खण्डमा यहाँका युवाहरूले नेपालमै स्वरोजगार पाउने र यहीँ बस्ने वातावरण सिर्जना हुन्छ।
लगानी मैत्री र यो व्यावसायिक मैत्री भयो भने चाहिँ राम्रो हुन्छ।
बिना धितोको अब लगानी पनि अब गरिदिनु पर्ने व्यवस्था चाहिँ गरिदिनु पर्ने हो।
युवाहरूलाई स्वावलम्बी बनाउने खालका बजेटहरू यो पटक ल्यायो भने पक्कै पनि युवाहरू विदेश पलायन हुनबाट रोक्न सकिन्छ।
भक्तपुरको सूर्यविनायक नगरपालिका 9 काख्राबारीमा नेक भुजिके हाउसिङ प्रणालीले जग्गा प्लटिङ गर्दा कुलो सार्वजनिक जग्गा र सामुदायिक वन अतिक्रमण गरेको पाइएको छ। प्लटिङ क्षेत्रमा नापी कार्यालय र डिभिजन वन कार्यालय भक्तपुरले गरेको स्थलगत अवलोकन एवं नाप जाँचको प्रतिवेदन अनुसार उक्त अवैध प्लटिङले सरकारी 6 रोपनी 7 आना जग्गा र 22 रोपनी 5 आना क्षेत्रफलको सामुदायिक वन अतिक्रमण गरेको पाइएको हो। निक भुजिकेकले प्लटिङ गर्दा सम्बन्धित निकायबाट कानुनी स्वीकृति बिना नै सरकारी वन तथा सार्वजनिक जग्गा समेतमा डोजर समेत लगाएको जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले बताउनुभयो। जग्गा प्लटिङ गर्दा अतिक्रमण गरेको भन्ने स्थानीयको गुनासोका आधारमा प्रमुख जिल्ला अधिकारी अर्यालको नेतृत्वमा सुरक्षा निकायका प्रमुख र जिल्ला स्थित डिभिजन वन कार्यालयका प्रतिनिधिका साथै नापी कार्यालय भक्तपुर, उपत्यका विकास प्राधिकरण काठमाडौँ र सूर्य विनायक नगरपालिकाका प्रतिनिधिको संयुक्त टोलीले वैशाख 21 गते उक्त प्लटिङको स्थलगत निरीक्षण गरेको थियो। सोही क्रममा प्रमुख जिल्ला अधिकारी अर्यालले तत्कालको लागि प्लटिङको कार्य स्थगित गर्न निर्देशन दिँदै बिना स्वीकृति जग्गा प्लटिङ गरेको र वन तथा सार्वजनिक जग्गा अतिक्रमण गरेको विषयमा तथ्यगत विवरण उपलब्ध गराउन निर्देशन दिनुभएको थियो।
खेलकुद समाचार प्रायोजक हुलासको सम्पूर्ण जस्ता पातामा मोटाइसँगै तौल पनि प्रष्ट छापिएको हुन्छ। हुलास भए अरू किन खोज्ने? Can't wait, won't wait. Sunfeast Dark Fantasy. Sarbottam cement, Sarbottam cement, सर्वोत्तम मजबुती। माउन्टेन ड्यू, डरको अगाडि जित छ। जगदम्बा सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट।
आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत सुपर 3 को अन्तिम खेलमा नेपालले आज घरेलु टोली थाइल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। ट्रेड थाई क्रिकेट मैदान ब्याङ्ककमा खेल नेपाली समयअनुसार बिहान 8:45 बजे सुरु हुनेछ। दुवै टोलीले यसअघि नै एसिया क्षेत्र छनौट पार गर्दै ग्लोबल छनौटमा स्थान बनाइसकेका छन्। दुवै टोली आजको खेल जित्दै एसिया छनौटको विजेताका रूपमा अघि बढ्ने लक्ष्यमा हुनेछन्। नेपाल समूह सी र थाइल्यान्ड समूह बीको विजेताका रूपमा सुपर 3मा पुगेका थिए। सुपर 3मा नेपाल र थाइल्यान्डले युएईलाई पराजित गर्दै ग्लोबल छनौटमा स्थान बनाएका थिए। सुपर 3को पहिलो खेलमा थाइल्यान्डले युएईलाई 54 रनले हराएको थियो भने नेपालले युएईलाई 5 विकेटले पराजित गरेको थियो। हिजोको खेलमा बलिङमा कविता कुँवर र ब्याटिङमा कप्तान इन्दु वर्माले शानदार प्रदर्शन गरेपछि नेपाल विजय भएको हो। कविताले आफ्नो T20I करियरकै उत्कृष्ट प्रदर्शन गर्ने क्रममा 20 रन खर्च गरेर 4 विकेट लिएकी थिइन्। ब्याटिङमा इन्दुले अभिजित 30 तथा उर्मिला छेत्रीले 23 रन बनाएपछि 115 रनको लक्ष्य नेपालले सहजै पूरा गरेको थियो। T20Iमा नेपालले हालसम्म थाइल्यान्डलाई हराउन सकेको छैन। दुई टोली बीच खेलिएका सबै 6 खेल थाइल्यान्डले जितेको छ। यसअघि दुई टोली यसै फेब्रुअरीमा नेपालमा आयोजित त्रिकोणात्मक T20I सिरिजमा आम्ने सामने भएका थिए, जहाँ थाइल्यान्ड क्रमश 4 विकेट, 5 रन र 7 विकेटले विजय भएको थियो। आज नेपाललाई थाइल्यान्ड विरुद्ध ऐतिहासिक जित हात पार्ने अवसर हुनेछ। प्रतियोगितामा थाइल्यान्डको 8 र नेपालको 7 अङ्क छ। आजको खेल जित्ने टोली एसिया क्षेत्र छनौटको शीर्ष स्थानमा रहँदै ग्लोबल क्वालिफायर्समा पुग्नेछ। तर ब्याङ्ककमा आज पनि वर्षा हुने अनुमान गरिएको छ। गैराती वर्षा भएसँगै काठमाडौँ उपत्यकाको वातावरण स्वच्छ र सफा देखिएको छ। जाँदा जाँदै खुलेको उपत्यकाको दृश्य देखाउँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।